Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe the channel, share it, like and comment. Thank you. Today I am going to talk about some basic skills for learning English. What are the basic skills? Let's see now. Okay, will, sorry. Okay, now will for instant decision. Instant भनेको तुरुन्त गर्ने डिसिजनको लागि will को प्रयोग हुँदो रहेछ। तुरुन्त गर्ने डिसिजन, इन्स्ट्यान्ट डिसिजनको लागि will भनेको कस्तो हो त भन्दाखेरि इन्स्ट्यान्ट डिसिजन भनेको छ। हाम्रो नेपाली र यो चाहिँ अलिकति मिल्दैन। कसैलाई हामीले ढोका लगायौँ भन्यो भने बिर्सेछु अब लाउँछु भन्छन्, होइन त? तर यहाँ चाहिँ बिर्सेछु अब लाउने छु भन्नुपर्छ। तुरुन्तै गर्ने काम भए पनि के हुन्छ, नयाँ कुरामा डिसिजन गरेको भयो त्यो। यसरी इन्स्ट्यान्ट डिसिजन गर्दाखेरि चाहिँ अब तपाईँले म आराम गर्छु भन्दाखेरि पनि I take a rest भन्नुभन्दा कुनै कुरा हुनुपर्छ त्यस अगाडि। जस्तो I am feeling tired, मलाई एकदम थकाइ लागिरहेछ भनेर I take a rest भनिँदैन अरे है, I will take a rest भन्नुपर्छ। तुरुन्त गरिने डिसिजनमा पनि will plus V1 लाग्छ भनेको छ। यहाँनिर हेऱ्यो भने थाहा हुन्छ। जस्तो did you lock the door कसैले सोध्यो, तपाईँले ढोका लक गर्नुभयो त? Oh no, I forgot, अह गरिन बिर्सेछु। अब I go and lock भनिँदैन अरे, I will go and lock it, म गएर लक गर्छु है भन्नु पर्दाखेरि यसरी भनिँदो रहेछ। र यो did you lock the door भनेको कसरी चाहिँ ढोका लायौ भयो त भन्दाखेरि चाहिँ यो कसरी ढोका लायौ भनेर भनेको भयो भने डिडबाट यसो गर्यौ उसो गर्यौ भनेर सोद्धाखेरि नै did प्रयोग हुन्छ। गयौ भन्दा did you go हुन्छ, खायौ भन्दा did you eat हुन्छ, सुन्यौ भन्दाखेरि did you listen or did you hear भनेर सोधिन्छ। त्यसो हुँदा did you lock the door, ढोका बन्द गर्यौ त, ढोका बन्द गर्यौ भनेर सोधेको। ओहो बिर्सेछु, म गएर बन्द गर्नेछु। I'll go and lock it, म गएर यो बन्द गर्नेछु, लक गर्ने छु। ओके, अब यहाँ यो चाहिँ I will होइन, I will को छोटो फर्म हो, त्यसो हुँदा आइल भन्नुपर्छ। Oh no, I forgot. I'll go and lock it. I'll go and lock it. Okay, I'll go and lock it. I'll go, I will go नै I'll go भएको हो। अब तपाईले कुनै कार्यक्रम गर्न लाग्नु भएको छ अनि did you invite Sabina, तिमीले सबिनालाई इन्भाइट गर्यौ त, निम्तो गर्यौ त? गर्नै पर्ने मान्छे त्यो निम्तो गर्नुपर्ने बिर्सिराखेको रहेछ। Oh no, I forgot. अब I'll call her. I'll call her now. म अहिले उनलाई फोन गर्ने छु। ओके, म उनलाई अहिले फोन गर्छु भन्छौँ हामी चाहिँ, तर इन्स्ट्यान्ट डिसिजन, फोन गर्ने डिसिजन गर्नुभयो नि त तपाईँले। त्यसो हुँदा I'll call her now. म अहिले उनलाई फोन गर्ने छु। ओके, इन्स्ट्यान्ट डिसिजनकै अर्को पनि इक्जाम्पल हेरौँ, त्यसपछि अलिक कुरा बुझिन्छ। जस्तो are you busy now? तपाईँ कसै कहाँ पुग्नुभयो, सोध्नुभयो, are you busy now? Yes, I am preparing for my exam. हो, तपाईँ अहिले व्यस्त हुनुहुन्छ भन्दा हो, म इक्जामको तयारी गरिरहेको छु, इक्जामको लागि तयारी गर्दैछु। अब तपाईँले के डिसिजन गर्नुभयो? धेरै बेर त्यहाँ नबस्ने डिसिजन गर्नुभयो। त्यसो हुँदा विलको प्रयोग गर्नुहोस्। Sorry, I won't stay long. I won't stay long. म धेरै बेर बस्दिनँ। म धेरै बेर बस्दिनँ। बस्ने छैन भने जस्तै हुन्छ, तर बस्दिनँ भने पनि भन्नुहोस्, तर विलको प्रयोग गर्नुहोस्। विलको negative, I won't stay long. म धेरै बेर बस्दिनँ, किनकि तपाईँ तयारी गरिराख्नु भएको रहेछ। यसरी तुरुन्त तुरुन्तै डिसिजन निकाल्दाखेरि विल लाग्दो रहेछ। यहाँनिर ढोका बन्द गर्यौ त, लक गर्यौ त भन्दा, ओहो मैले त बिर्सेछु, अहिले गएर लक गर्नेछु। I'll go and lock it now. Okay. Did you invite Sabina? Oh no, I forgot. I'll call her now. Are you busy now? Yes, I'm preparing for my exam. Sorry, I won't stay long. धेरै बेर नबस्ने डिसिजन गर्नुभयो, त्यसमा तपाईँले विलको प्रयोग गरेर बस्दिन भनेकोले वोन्ट बनाउनु भयो। एउटा काम रहेछ इन्स्ट्यान्ट डिसिजनमा विलको प्रयोग। अब second use, will for offering. Sorry, offering, offer गर्नको लागि कुनै कुराहरू अफर गर्छौँ, हेल्प अफर गर्छौँ, विशेष गरी कुनै खानेकुराहरू अफर गर्छौँ। यस्तोमा अफरिङ हेल्प, सहयोग अफर गर्न विलको प्रयोग गरिँदो रहेछ। हेर्नुहोस् है, एले भन्दैछ your bag looks heavy, तपाईँको ब्याग गह्रौँ देखिन्छ। I'll help you with it, म ब्याग बोकेर सहयोग गरिदिन्छु, सहयोग गर्छु तपाईँलाई। I'll help you with it, it भनेको bag. Okay, your bag looks heavy, I'll help you with it. कुनै तवरले, एकपट्टि बोकिदिने हो कि कुनै पनि तवरले, I'll help you with it. Okay, अर्को छ अफरिङकै, ए अनि त्यसो भनेपछि यसले यस प्लिज, thank you भनेर भन्यो। सरी, किन भन्दाखेरि हेल्प अफर गर्यो नि त, त्यही भएर अफरको लागि, अफरिङ हेल्पको लागि पनि विल प्रयोग हुँदो रहेछ। Your bag looks heavy, I'll help you with it. Okay, offering help त्यति मात्र होइन होला नि, जस्तो it's hot, I'll get you something to drink. म हजुरलाई केही पिउने ल्याउँछु यसरी पनि अफर हुन सक्छ। त्यस्तै will for promising to do something. Promise गर्नु भनेको वचन दिनु, पक्का गर्नु, बाचा गर्नु। Will for promising to do something. यहाँ दुई ठाउँ चाहिँ प्रमिस गरेको छ। यसले भोलि 5000 दिने कुरामा, भोलि बिहान 5000 दिने कुरामा प्रमिस गरेको छ। यसले मङ्गलबार फिर्ता गर्ने, ट्युसडे चाहिँ त्यो पैसा रिटर्न गर्ने कुरामा प्रमिस गरेको छ। यहाँ दुईटा इक्जाम्पल छन्, राम्रोसँग हेर्नुहोला। विलले प्रमिस गर्न पनि विलको प्रयोग गरिन्छ। Can you lend me 5000 rupees? मलाई 5000 सापट्टि दिन सक्नुहुन्छ? Yes, I lend you 5000 rupees tomorrow morning. म तपाईँलाई भोलि बिहान 5000 सापट्टि दिनेछु। प्रमिस भयो। Thank you, धन्यवाद छ, तपाईँले दिन्छु भन्नुभयो। I'll pay you back on Tuesday. म तपाईँलाई मङ्गलबार त्यो पैसा फिर्ता दिनेछु। ओके, यो प्रमिसको इक्जाम्पल भयो। प्रमिसमा पनि विल प्रयोग हुँदो रहेछ। त्यस्तै number 4, sorry, number 4, will for asking somebody to do something. कसैलाई केही गर्न अनुरोध गर्न पनि विलको प्रयोग गरिन्छ। जस्तै will you shut the door please? त्यो ढोका बन्द गर्नुहुन्छ कि? Will you shut the door please? त्यो ढोका बन्द गर्नुहुन्छ कि? ए, त्यो ढोका बन्द गर्नुहुन्छ कि? Will you shut the door please? यो कसैलाई केही गर्न अनुरोध गरिएको हो। Will you turn on the fan please? त्यो फ्यान खोल्नुहुन्छ कि? यसरी अफर गर्नको लागि, सरी, कसैलाई केही गर्न अनुरोध गर्नको लागि पनि विलको प्रयोग गरिन्छ। अब यो विलको प्रयोग चारवटा प्रयोगहरू भयो। पाँचौं नम्बरमा हेर्नु पर्यो भने will for future action, भविष्यमा गर्ने कार्यहरूको लागि पनि विल प्रयोग हुन्छ। सामान्य रूपमा जस्तो म यसो गर्नेछु, तिनीहरू यहाँ आउनेछन्, अब तिनीहरू नेपाल आउनेछन्, यहाँ एक महिना बस्नेछन् भन्नु पर्यो भने फ्युचर कुरा भयो नि। They will come to Nepal, तिनीहरू नेपाल आउनेछन्। They will stay here for 2 months. यहाँ हेर्नुहोस् त, they will come to Nepal, आउनेछन्, भविष्यको कार्य। They will stay, बस्नेछन्। They will come to Nepal, तिनीहरू नेपाल आउनेछन्। They will stay here for 2 months, 2 महिना बस्नेछन्। त्यस्तै अब तिनीहरूले यस्तो गर्नेछन्, अरू के गर्नेछन्? तिनीहरू ट्रेकिङ जानेछन् अरे। ल, they will go trekking, तिनीहरू ट्रेकिङ जानेछन्। आखिरमा आउनेछन्, they will come, बस्नेछन्, they will stay, trekking जानेछन्, they will go trekking. अब यो गो टु ट्रेकिङ हुँदैन भनिहाल्नुहुन्छ है, म त क्लासमा पढाएको छु, मलाई थाहा छ। सबै ठाउँमा गो टु भइहाल्दैन। जस्तो गो पछि टु नलाग्ने कहाँ त? गो पछि टु नआउने अवस्था। अब सबै ठाउँमा to, I go to college भन्छौँ हामी, तर सबै ठाउँमा चाहिँ टु हुँदैन भन्ने चाहिँ केले देखायो भने they will go trekking भन्यो नि त। अब यो go TREKKING trekking, SWIMMING swimming, A go swimming, go SHOPPING shopping, go trekking, swimming, shopping, JOGGING jogging, go home, I will go home, I'll go to home भन्नु पर्दैन। त्यस्तै go there, go there, यस्तो गो टु नलाग्ने अवस्थाहरू, गो ट्रेकिङ हो, go trekking, go swimming, go shopping, go jogging, go home, go there, यिनीहरूमा टु लगाइरहनु पर्दैन, यिनीहरूको अगाडि टु लाग्दैन। ओके, गो पछि टु लाग्दैन। तर कलेज जानेछु भन्दा त I will go to college नै हुन्छ, यस्तैमा मात्र टु लाग्दैन। यो कुरा पनि एक्स्ट्रा इन्फर्मेसन भयो र विशेष गरी यो भिडियोले टुको कुरा नै गर्यो, टु प्रयोग हुने विभिन्न अवस्थाहरूको बारेमा कुरा गर्यो। र यो युनिटमा फर्दर प्र्याक्टिसको कुरा त आएन, फर्दर प्र्याक्टिसका कुरा गरौँ। फर्दर प्र्याक्टिस, आखिरमा यो टु चाहिँ कहाँ लाग्दो रहेछ त? तुरुन्ता तुरुन्ती डिसिजन गर्दा है। अब जस्तो तपाईँको हिँड्दा हिँड्दै कुनै काँडाले कोरेर होस् या केही भएर प्यान्ट च्यातियो, ओके, अब म चेन्ज गर्छु भन्छौँ हामीले चाहिँ, तर खासमा इङ्ग्लिसमा चाहिँ I'll change it, I'll change it, I will change it भनिहाल्छ। इन्स्ट्यान्ट डिसिजन गर्दाखेरि तुरुन्ता तुरुन्ती त्यो कुरा गर्छ। विल लगाउने, V1 लाउने, एउटा कुरा त्यो गरियो। अर्को कुरा चाहिँ जस्तो प्रमिस गर्नलाई तपाईँले कसैलाई I'll come to the airport to receive you, त्यो प्रमिस हुन्छ। ओके, जस्तो I am TIRED tired. अब तपाईँ तुरुन्त डिसिजन गर्नुभयो, I'll take a rest. I am tired, म थाकेँ, I'll take a rest. तुरुन्त डिसिजन भएकोले यो लागेको हो विल. यहाँ अर्को प्रमिस गर्दा चाहिँ ए don't worry, चिन्ता नगर, I'll come to the airport. I'll come to the airport to RECEIVE receive you. Don't worry, I'll come to the airport to receive you. चिन्ता नगर, म तिमीलाई लिन एयरपोर्टमा आउनेछु। त्यो चाहिँ प्रमिस भयो। हेल्प अफर गर्दा पनि विल लगाउन सकिन्छ। ओके, जस्तो कसैलाई तपाईले चाहिँ तपाईँ रिचार्ज गर्न जान्नुहुन्न, म रिचार्ज गरिदिनेछु भन्दा फेरि पनि म गरिदिन्छु भन्छौँ हामी, त्यस बेला नै विल लगाइहाल्ने। I'll recharge your phone, म हजुरको फोन रिचार्ज गरिदिने छु। ओके, अथवा I'll get you a glass of water, म हजुरलाई एक ग्लास पानी ल्याइदिने छु। ए wait for a while, wait for a while, एकछिन पर्ख्नुहोस्। I'll get you a glass of water, एकछिन पर्ख्नुहोस्, म हजुरलाई एक ग्लास पानी ल्याइदिने छु। यस्तोमा पनि अनि प्रमिसमा यही भयो प्रमिस। यसरी विलको प्रयोग हुन्छ भनेर आजको भिडियोमा पढियो। म हजुरलाई भिडियो सेयरको लागि विशेष अनुरोध गर्न चाहन्छु। And I hope you found the video interesting and helpful for you. Thanks for watching it. See you next time. Bye bye.